नेकपा एकीकृत समाजवादी पार्टीमा भविष्य नदेखेर मूल घर एमालेमै फर्किने नेता कार्यकर्ताको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। शुक्रबार मात्र एकीकृत समाजवादीका वरिष्ठ नेता बैदुराम भुसालको जिल्ला कपिलवस्तुबाट पार्टीका झण्डै 100 जनाभन्दा बढी नेता कार्यकर्ताले पार्टी छोडेका छन्। कपिलवस्तुमा नेकपा एसका अधिकांश पदाधिकारीसँगै 150 र अन्य पार्टीका 100 गरी 250 नेता कार्यकर्ताले एमाले प्रवेश गरेका छन्। नेकपा एसका जिल्ला अध्यक्ष रहेका लङ्क हमाल, प्रदेश कमिटी सदस्य जितबहादुर रावत, जिल्ला कमिटी सचिव सरोज पौडेल सहितका 100 नेता कार्यकर्ता एमालेमा समाहित भएका छन्। पार्टीले विद्रोहको औचित्य पुष्टि गर्न नसकेको र व्यक्तिवादी चरित्र हावी भएको भन्दै नेताहरू एमाले फर्किएका हुन्।
त्यो बाहिर चाहिँ एक खालको आएको छ, त्यस्तो भने जस्तो होइन, तर साथीहरू जानुभएको हो। फेरि त्यहाँको केही साथीहरू जानुभयो, उहाँहरू पहिलेदेखि नै अलिअलि अब नेकपा एमालेसँग नगिच भएर आखिरमा हिजोको त एमाले नै हो सबै। अब दुःख के छ भन्दाखेरि त्यहाँ गएका साथीहरू कोहीले पनि ठाउँ पाएको, एक त यतापट्टिबाट चाहिँ अब लामो समय काम गरेको, दोस्रो कतिपय हारेका साथीहरू जाने खालको कुरा गरेको र चाहिँ गए पनि त्यहाँ त्यो ठाउँ दिएर काममा लगाएको त हामी देख्दैनौँ, पाउँदैनौँ। अब हाम्रो यही अनुरोध हो, यस्तो खालको निर्णय पुग्नुभन्दा पहिला धेरै सोच्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ अनुरोध हो, यति मात्रै।
3 वर्ष अगाडि नेकपा एमालेबाट छुट्टिएर एकीकृत समाजवादी गठन गर्दा साथ दिएका नेता कार्यकर्ताले नै अहिले नेपालको साथ छोडेर एमाले फर्किएका छन्। यसले पार्टीलाई थप सङ्कटतर्फ धकेलेको छ भने पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टीको साख जोगाउन समेत अप्ठ्यारो पर्दै गएको छ। त्यसो त पार्टीभित्र नेता धेरै, कार्यकर्ता कम छन्। पार्टीभित्र वरिष्ठ नेता मात्र 3 जना छन् भने पदाधिकारीको टोली मात्रै 24 सदस्यीय छन्। भएका नेता कार्यकर्ताहरूलाई समेत कार्यविभाजन र जिम्मेवारी तोक्न अध्यक्ष नेपाललाई सकस परेको छ। नेकपा एमाले कम्युनिस्ट आन्दोलनलाई सफल पार्न र संविधानको रक्षा गर्न नसकेको भन्दै एकीकृत समाजवादी गठन गरेका माधव नेपाललाई अहिले पार्टी जोगाउन सहज देखिएको छैन। यता नेकपा एमाले भन्ने एकीकृत समाजवादीका नेता कार्यकर्तालाई मात्र होइन, सांसदहरूलाई समेत एमालेमा समावेश गराएर माधव नेपाललाई एक्ल्याउने रणनीतिमा छन्।
विभिन्न देशहरूमा यो अगाडि बढ्नेछ र 2-4 महिनाभित्रै माधव नेपालको पार्टी नेकपा एकीकृत समाजका थुप्रै जिल्ला कमिटीहरू नेकपा एमाले समाहित हुने स्थिति देख्छु मैले। उहाँहरूको पार्टीको त अब कुनै भविष्य पनि छैन, त्यसको औचित्य पनि छैन। अब कुनै कुनै व्यक्तिलाई चाहिँ हाम्रो कम्युनिस्ट पार्टीमा के छ भने पार्टी होस् कि नहोस् तर ऊ महामन्त्री भइरहेको छ, पार्टी तल जनता हुन् कि नहुन् अध्यक्ष भइरहेको छ। त्यस्ता भएर बसेकै मान्छे देख्नुहुन्छ तपाईँले नेपालको वामपन्थी आन्दोलनमा। त्यही बाटोमा माधव नेपाल अगाडि बढेको देख्छु मैले।
अहिलेसम्म पार्टीका सयौं नेता कार्यकर्ताहरूले पार्टी परित्याग गर्दै फेरि पुरानै घर एमाले फर्किन थालेका छन्। पार्टीमा बसेर कम्युनिस्ट आन्दोलन सफल नहुने र पार्टीकै भविष्य नरहेको भन्दै नेता कार्यकर्ताहरूको एमालेमा फर्किने क्रम रोकिएको छैन। पार्टीकै सचिव रामकुमारी झाँक्री लगायतका नेताहरू एमालेसँग निकटता बढाउँदै लगेका छन्। त्यसैले महाधिवेशन मार्फत पारित गरेको समाजवाद सहितको राजनैतिक एजेन्डालाई लागू गर्दै पार्टीलाई सुदृढ र जनप्रिय बनाउनु नेतृत्वको चुनौती हो।